म पनि मान्छे हो, अर्का कुरा नकाटी हुँदैन, अर्का प्रशंसा नगरी हुन्न। मनुष्य भन्ने जात भन्ने त्यस्तो हो, हे मनुष्य होइन।
हे मनुष्य,
त्यही भएर चाहिँ अब सम्भव यो सकेसम्म अब सबैको then जसरी निर्माताले मलाई पत्याउनु भएको छ सिरियल गर्नको लागि, यसको लागि त धेरै धेरै धन्यवाद निर्माताज्यूहरूलाई भन्न चाहन्छु।
म तिमीलाई सुखले राख्छु।
तिमीहरू केटा मान्छेले आफूले आफूलाई के सोच्छौ हँ? घरतिरै हो, पढाइ सढाइ छैन।
ल ठिकै छ।
मेरो चाहिँ बिहे भइसक्यो कि खासमा।
केही खोल्न नहुने, खतम भइगयो। अब कहाँ हेर्छौँ दर्शकले
बिहे भइसक्यो, बिहे भइसक्यो, बच्चा कतिवटा?
हजुर भइसक्यो, हजुर भइसक्यो, बच्चा एउटा छ।
सर? Cut cut.
ए ल सिद्धियो।
त्यो दर्शकले मन परायो। सिरियल क्षेत्रमा जसरी फिल्ममा चाहिँ राय हमाल दाईको पोस्टर बिक्थ्यो नि, त्यसै गरी सिरियलमा कसैको पोस्टर बिक्छ भने एक मात्र हो हाम्रो बिनोदश्रेष्ठ।
विनोद
उहाँको लागि एकचोटि सबैले ताली बजाइदिनु त हुन्छ, त्यहीसँग झगडा हुने हो होइन।
ल ताली बजाइदिनु।
भाँडा राखेको ठाउँ बज्छ, सँगै सुत्ने ठाउँ खुट्टा लाग्छ भने जस्तै सबभन्दा धेरै नि बिनोद सर र मेरो झगडा होला।
पूजा, किन तिमी यसरी निष्ठुरी बन्दैछौ? म तिमीलाई एकदम मन पराउँछु, म तिमीलाई माया गर्छु। किन तिमीले मलाई बुझिरहेकी छैनौ? प्लिज बुझ्ने कोसिस गर। के छ? ठिक छ, म यसरी रिसाइरहन्छु। म पनि अब जीवन अबदेखि तिमीले प्रेम भन्ने मेरो पछि
म तिमीलाई मन पराउँछु, म तिमीलाई सुखले राख्छु।
तिमीहरू केटा मान्छेले आफूले आफूलाई के सोच्छौ हँ? कुनै पनि केटी मान्छेहरूको अगाडि आएर रुँदैमा चिच्याउँदैमा दुई थोपा आँसु झार्दैमा त्यो केटीले तिमीहरूलाई माया गर्नुपर्ने, मन पराउनु पर्ने? माया त्यति सजिलो छैन गर्नुलाई।
ल अब आजको के विषय हो, सिरियलको नामहरू बताइदिनु आज कलाकारहरू होइन।
म तपाईँहरूकै कलाकार बिनोदश्रेष्ठ। आज हामी चाहिँ यो प्रेम पूजा नामक सिरियलको मुहुर्त कार्यक्रममा छौँ, जसलाई निर्माण गर्दै हुनुहुन्छ मेरो अनन्य मित्र गोपाल सरले र यसलाई निर्देशन गर्दै हुनुहुन्छ मेरो, उहाँ पनि एकदम नजिकको साथी हुनुहुन्छ टेकेन्द्र गोपाल। चाँडै नै तपाईँहरू माझ अब प्रेम पूजा सिरियल आउँदैछ। जसरी मैले गरेका हरेक कामहरूलाई तपाईँहरूले रुचाइदिनु भएको थियो, माया गरिदिनु भएको थियो, त्यसै गरेर यो प्रेम पूजालाई पनि माया गरिदिनुहुन्छ र रुचाइदिनुहुन्छ भन्ने चाहिँ त्यो कुरामा म विश्वस्त छु। तपाईँले देखिहाल्नुभयो आज यो मुहुर्तका दृश्यहरू। राम्रो काम गर्ने प्रयास गर्दैछौँ र तपाईँहरूलाई अझै राम्रो कथामा मनोरञ्जन दिने चाहिँ हाम्रो प्रयास जारी रहनेछ। र बधाई छ हाम्रो गोपाल सरलाई, जसले चाहिँ नयाँ काम सुरुवात गर्दै हुनुहुन्छ। तपाईँहरूको माया साथ सपोर्टले चाहिँ यो कामलाई अझै भविष्यमा तीव्र गति अथवा राम्रो गति चाहिँ लिनेछ भन्ने चाहिँ मलाई आशा छ। र टेकेन्द्र सरसँग मैले धेरै कामहरू गरिसकेको छु, उहाँको निर्देशनमा धेरै कामहरू गरिसकेको छु। उहाँ पनि एउटा वान म्यान आर्मी जस्तो हुनुहुन्छ, धेरै कामहरू एक्लैले गर्न आँट गर्नुहुन्छ। खुसी लाग्छ यस्तो मेहनती साथीहरूको साथ पाउँदाखेरि। तपाईँहरूको मायाको आवश्यक छ, हेरिदिनु होला, प्रेम पूजालाई पनि माया गरिदिनु होला, त्यही भन्न चाहन्छु। धन्यवाद।
प्रेम पूजा नामक सिरियलको भर्खरै उद्घाटन भएको छ र मुहुर्त सट पनि यहाँहरूले हेरिसक्नु भएको छ। र विशेष गरेर आजको दिन चाहिँ एउटा रमाइलो दिन पनि रहेको छ र खुसीको दिन पनि रहेको छ। र यो आज फ्रेममा जतिजना हुनुहुन्छ, धेरैजना हुनुहुन्छ, सबैजनाको नाम पनि म भन्ने छु है, परिचय पनि गराउने छु। र बिचमा हुनुहुन्छ, यता बसिराख्नु भएको छ, अहिले सिरियलमा निकै नै व्यस्त हुनुहुन्छ उहाँ बिनोदश्रेष्ठजी हुनुहुन्छ नि, उता अहिले एकदम रिसाएर म घुरेर बिनोद सरलाई हेरिरहनु भएको छ। फ्रेममा चाहिँ बिनोद सरलाई विशेष गरेर फोकस गर्नुहुन्छ, मलाई चाहिँ प्रकारमा कोरस बनाएर उठाउनुहुन्छ भनिराख्नु भएको छ। अब डाइरेक्टर साहबले टेकेन्द्र कार्कीजी, अब विशेष गरेर तपाईँकोबाट जान्न चाहन्छु, हजुरको नामबाट जान्न चाहन्छु। ल,
कोरसको पनि विज्ञापन गर्नुभयो, धन्यवाद छ। सरले खेले हो।
हजुरको नाम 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 नाम
मेरो नाम टेकेन्द्र कार्की। बाँकी कुरा त मेरो बित्दैन, सरसँग सोध्नुहोस्।
यता सरको नाम सबैजनाबाट परिचय गर्नुभयो।
मेरो नाम सुदन धिताल।
हजुरको नाम?
नमस्ते, मेरो नाम सविता थपलिया। नमस्ते, मेरो नाम सुपा ढुङ्गा।
नमस्ते, मेरो नाम गोपाल ढुङ्गाना।
उता पछाडिको
नमस्ते, मेरो नाम सृजना कार्की।
हजुरको?
नमस्ते, म मनु महर्जन।
उता पछाडि एकजना बा हुनुहुन्छ 18 वर्षको।
तुलसी प्रसाद दुलाल हो।
उता
नमस्ते, म कमला श्रेष्ठ केसी।
यता
नमस्ते, म पूजा। नमस्ते, म रोजी नेपाल।
नमस्कार, म विष्णु भण्डारी।
जस जम्मू टिम हुनुहुन्छ तपाईँहरू सबै, र यतापट्टि चाहिँ विनोद सर हुनुहुन्छ, तपाईँको नाम पनि आफैले बताइदिनुहोस् आज।
नमस्कार, म चाहिँ बिनोदश्रेष्ठ, कलाकार र मेरो घर चाहिँ नेपालमा हो।
ल ठिक छ, पहिला म डाइरेक्टर साहबबाट जान चाहन्छु। अहिले पछिल्लो समय सिरियल ब्याक टु ब्याक गरिराख्नु भएको छ, यो कसरी सम्भव भएछ टेकेन्द्रजी? जस्तो धेरैवटा सिरियल छ कि तपाईँको हप्तामा 7वटा भनेर आइरहेको छ कुराकानी होइन, कतिजनाले हेरि पनि राख्नु भएको छ र धेरैजना कलाकारसँग काम पनि गरिराख्नु भएको छ।
हजुर हजुर,
यद्यपि धेरैजना कलाकारसँग काम गर्दा कतिपय निर्देशकहरूको झगडा पर्ने यताउति हुने, तर तपाईँ चाहिँ टिकिराख्नु भएको छ, सबैले मिलाउन सकिराख्नु भएको छ, सक्षम पनि भइरहनु छ, यो कसरी सम्भव छ?
भनिन्छ नि जोसँग नजिक हुन्छ त्यहीसँग झगडा हुने हो होइन। भाँडा राखेको ठाउँ बज्छ, सँगै सुत्ने ठाउँ खुट्टा लाग्छ भने जस्तै सबभन्दा धेरै नि विनोद सर र मेरो झगडा होला। त्यो फेरि झगडा भनेर फेरि त्यो होइन, कथाको विषयमा कसरी जाने विषयमा झगडा होला, त्यो राम्रोको लागि झगडा हो, हामी बाहिर निकाल्दैनौँ, भित्रै छ झगडा। अब म पनि मान्छे हो, अर्का कुरा नकाटी हुँदैन, अर्का प्रशंसा नगरी हुन्न, मनुष्य भन्ने जात भन्ने त्यस्तो हो, हे मनुष्य होइन।
हे मनुष्य,
त्यही भएर चाहिँ अब सम्भव यो सकेसम्म अब सबैको then, जसरी निर्माताले मलाई पत्याउनु भएको छ सिरियल गर्नको लागि, यसको लागि त धेरै धेरै धन्यवाद निर्माताज्यूहरूलाई भन्न चाहन्छु। अब आज यो पत्याइदिनु हुने हाम्रो गोपाल सर ढुङ्गाना, गोपाल ढुङ्गाना सरलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि उहाँले पत्याउनु भयो। त्यसै गरी अब मेरो स्वीकार धेरै भयो, तपाईँको सिरियल धेरै भयो, म खेल्दिनँ भन्नु भएन, फेरि खेल्नलाई फेरि अर्को प्रस्ताव लिएर गएँ, उहाँले खेलिदिनु भयो। विनोद सरलाई धेरै धेरै धन्यवाद। अब धेरै हुनुहुन्छ, फेरि एकजनालाई मात्र रिसाउनुहुन्छ, यो झगडा पारिदिइहाल्नुहुन्छ, फेरि भोलि हाइलाइट हालिदिनु होला, ल अरूलाई त धन्यवाद दिएन विनोदलाई मात्र दियो भनेर हालिदिनु होला। त्यसको होइन। अब के भन्नु पर्यो, हामी कहाँ थियौँ,
गोल्डढुङ्गामा
गोलढुङ्गा होइन, ल अरूलाई नि सोध्नु होइन। बाँकी कुरा त अब हामी पर्दा पछाडिको मान्छेलाई खासै चिनिन्न, हामीलाई चिन्ने भने चाहिँ एकदम दुख बिमार पर्दा, मर्न लाग्दा, खाटमा, हस्पिटलको खाटमा एकदम सुतेर किडनी फेल हुँदा, बिरामी हुँदा मात्र चिन्नुहुन्छ पत्रकारहरूले पनि होइन।
ल ठिक छ, यो अलग पाटो रह्यो। जस्तो गोपालजीसँग चाहिँ आजको यो प्रेम पूजामा कसरी सम्भव भयो काम गर्नलाई?
हजुर,
के छ यो सिरियल पहिलाको जस्तै एकै प्रकारको छ कि अलिक फरक छ के छ?
सबैको कथा हुन्छ पछाडि होइन, धेरै पछाडि हुन्छ। गोपाल सर र म धेरै पुरानो साथी, एकदम पुरानो साथी।
लगभग 6-7 वर्ष भयो।
अब यो चाहिँ के रहेछ भने सिरियल खेलाउन डाइरेक्टरले बाइकमा बोकाउने चलन रहेछ क्या, उहाँले पनि मलाई 1-2 वर्ष बोक्नुभयो, धेरै वर्ष पहिला, अब सँगै हिँड्यौँ भनौँ न, अहिले यहाँ त्यस्तो रहेछ।
ए
त्यही भएर
भनेपछि तपाईँले युज गर्नसम्म युज गर्नुभयो उहाँलाई।
त्यसलाई कसरी सम्झिनुहुन्छ, अब कसरी सम्झिनुहुन्छ अब त्यो चाहिँ होइन, धेरै पुरानो साथी। त्यस कारणले अब गर्दै जाँदा अहिले चाहिँ उहाँले फेरि लोकेसन लिनुभएको छ। अब यो गोलढुङ्गा उहाँको लोकेसन मालिक पनि उहीँ हो, आज प्रेम पूजाको मालिक पनि उहीँ हो। त्यस कारणले उहाँले अब गर्दै जाँदा सबैको गर्नुभयो, अब मेरो एउटा लाइक गर्नु पर्यो भनेर भन्नुभयो, विनोद सरले पनि मानिदिनु भयो, सबैजनाले मानिदिनु भयो। त्यस कारणले सम्भव भयो। मलाई सम्झिनु भएकोमा धेरै धेरै धन्यवाद सम्पूर्ण टिमलाई।
ठिक छ, विनोद सरले के आर्थिक सहयोगको लागि होइन गोजीमा
होइन, उहाँको फोन बिजी अहिलेको जस्तै तपाईँहरूले हेडलाइट हालिदिनु हुन्न होइन, हाइलाइट हालिदिनु पर्यो क्या। जस्तै फिल्मको महानायक राय भने जस्तै फिल्मको है, बारम्बार भनेको छु तपाईँकोमा हाइलाइट कहिले आएन। सिरियलको महानायक बिनोदश्रेष्ठ, उहाँले खेलिदिनु भएर धेरै मान्छेको चुलो बलेको छ होइन।
नभन्नु न।
अहिले अब धेरैको धेरैको
ताउलोमा जाउलो
एकदम अब हाम्रो पनि चुलो बल्छ भन्ने आशा छ।
धेरैको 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 चुलो बलेको छ। उहाँ किन सरल, अब यसका उहाँको बारेमा व्याख्या गऱ्यो भने थोरै समयले पुग्दैन होइन, एउटा सिरियल बनाएर पनि पुग्दैन, एक दिनले पनि पुग्दैन, धेरै चिजले। किन सिरियलको महानायक भनिस् भनेर तपाईँहरूले सोध्नुभयो भने मैले जवाब दिनुपर्छ र त्यो तपाईँहरूले सोद्धा पनि सोध्नुहुन्न, किन दर्शकले मन परायो। सिरियल क्षेत्रमा जसरी फिल्ममा चाहिँ राय हमाल दाईको पोस्टर बिक्थ्यो नि, त्यसै गरी सिरियलमा कसैको पोस्टर बिक्छ भने एक मात्र हो हाम्रो विनोद श्रेष्ठ।
विनोद श्रेष्ठजी।
उहाँको लागि एकचोटि सबैले ताली बजाइदिनु त।
ल ताली बजाइदिनु।
पोस्टर बिक्ने कोही छ भने फिल्ममा राय हमाल दाई, सिरियलमा उहाँ हो। यति भन्न चाहन्छु, अरूलाई पनि मौका दिनु होला।
अब यता सर हुन्छ पछाडि होइन, यसमा चाहिँ के छ तपाईँको?
यसमा मेरो भनाइ के छ भने म पनि यो फिल्म क्षेत्रमा धेरै वर्ष भइसक्यो। विनोदजीसँग
तपाईँको भाइ पनि हुनुहुन्छ होइन?
मेरो भाइ पनि भर्खर भर्खर भयो, मेरो भाइ पनि भर्खर भर्खर लाग्यो क्षेत्रमा। विनोदजीको कुरा गर्नुपर्दाखेरि मैले चिनेको त धेरै पनि भएन विनोदजीलाई, लगभग लगभग एक वर्ष जति भयो होला। विनोदजीको यति प्रशंसा सुने कि मैले यो क्षेत्रमा अहिले आएर, मलाई पहिला पहिला त्यति याद थिएन।
तपाईँ भनेपछि यतिखेर प्रशंसा गर्नुभएको उहाँको कति दिनुभएको थियो उहाँले पैसा?
उहाँले मलाई पैसा दिनुभएको छैन, उहाँले मलाई पैसा दिनुभएको छैन, उहाँले मलाई सपोर्ट गरिदिनु भएको छ,
आएर खेलिदिनु भएको छ।
सपोर्ट गरिदिनु भएको छ।
मेरो पनि सिरियल खेलिदिनु भएको छ, मलाई सपोर्ट गरिदिनु भएको छ उहाँले।
हाम्रो दाईको निर्माणमा चाहिँ जुनेली भाउजू बनिरहेको छ।
हजुर,
जुनेली भाउजूमा पनि मैले उहाँसँग सहकार्य गरिरहेको छु र एकदम मिलनसार दाई, एकदम कला क्षेत्रमा केही गरौँ भनेर चाहिँ लागि पर्नुहुने दाई, धेरै पुरानो दाई हुनुहुन्छ उहाँ र कला क्षेत्रमा सायद मभन्दा पनि सिनियर हुनुहुन्छ उहाँ।
सिनेमा पनि गर्नुभएको छ उहाँले होइन? तपाईँले
सिनेमा पनि बनाउनु भएको छ धेरै नै। अब पछिल्लो चरणमा यो सिरियलको ट्रेन्ड आइसकेपछि उहाँले चाहिँ एउटा सिरियल बनाउँ न त भन्ने कुरा चाहिँ मलाई राख्नु हुँदाखेरि मैले चाहिँ उहाँको कुरा सहर्ष स्वीकारेर उहाँसँग सहकार्य गरिरहेको छु। तर यति इमान्दारिताका साथ यति भनिन्छ नि कस्तो यति वेल म्यानेजमेन्टमा उहाँले काम गराउनुहुन्छ कि त्यो मुभी मेकर्सहरूभन्दा पनि एकदम राम्रो राम्रो वातावरण दिनुहुन्छ। त्यस हामी काम गरिरहेको छौँ। जुनेली भाउजू पनि आइरहेको छ, तपाईँहरूमा हेर्न सक्नुहुन्छ।
हेर्न सक्नुहुन्छ होइन? हुन्छ।
दाईको सिरियल दाईले निर्माण गर्नुभएको, मैले खेलेको छु। त्यहाँ पनि अब तपाईँहरूले गएर जुनेली भाउजू टाइप गरेर हेरिदिनु होला।
एडिट भयो सर, डाइरेक्टर नाम आएन।
हाम्रो त्यो जुनेली भाउजू पनि टेकेन्द्र सरले नै निर्देशन गर्नुभएको छ। कथा निर्देशन उहाँको सबै।
हजुर हजुर,
हाम्रो सुटिङ स्टुडियो पनि यही हो,
हामी स्टुडियोमा यही हो। हिजो हामी यहीं नै थियौँ, जुनेली भाउजूकै
हिजो मात्रै सुटिङ
आज रिलिज हुन्छ, मन्जरी मिडियामा गएर हेरिदिनु होला सबैले।
सुट गर्दा। आज आउँछ मन्जरी मिडियामा आज
रिलिज हुन्छ बेलुका
बेलुका 5 बजी।
बेलुका 5 बजे जुनेली भाउजू आउँछ, त्यो पनि
5 बजे। ल ओके। नायिकाज्यू के छ खबर तपाईँको? पछिल्लो समय ब्याक टु ब्याक तपाईँको पनि सिरियल आइरहेको छ होइन? दर्शक श्रोताको के छ भनाइ? कमेन्टहरू त हेरिराख्नुहुन्छ तपाईँले।
हजुर, उहाँहरूले त राम्रै भनिदिनु हुँदैछ। ए मिरामा मन पराइदिनु भएको छ। अब अहिले नयाँमा जोडिन पाएको छु होइन, गोपाल दाइलाई पनि धेरै धेरै धन्यवाद। उहाँले अब यसमा प्रेम पूजामा जोडिने मौका दिनुभएकोमा अनि अरू अरू मान्छे सबैले मन पराइदिइरहनु भएको छ।
अब तपाईँलाई हामीले सिनेमामा चाहिँ देख्न पाउँछ पाउँदैन फ्युचरमा?
निकट भविष्य
पाइहालिन्छ नि, पाउनुहुन्छ,
पाउनुहुन्छ?
चिप्लिनु होला है, तरकारी
तिहार पछि सुट गर्दैछु।
किन मैले प्रश्न उताबाट सोधिरहेको छु, उत्तर यता।
पाउनुहुन्छ।
किनभने सहकार्य हामी सँगै गर्दैछौँ मुभीमा पनि, त्यही भएकोले गर्दाखेरि चाहिँ अनि अब कतिपय कुराहरू कस्तो हुन्छ भनेदेखि अब
सँगै छौँ।
फ्याट्टै निस्किन्छ।
न्यु कमर्स भएकोले गर्दाखेरि अब कुनै कुरा बोल्नु मिल्छ मिल्दैन भन्ने कुराहरू हुन्छ नि त। अब मलाई थाहा छ नि त के बोल्ने नबोल्ने, किनभने यत्रो वर्ष
यहाँ सबै जम्मो टिम फेला परिसकेको छ, सिनेमा आउने
अब मिरा जस्तो अहिले पछिल्लो समय मिरामा चाहिँ तपाईँलाई अलिकति मान्छेले क्लिक गरेको जस्तो मैले पनि महसुस गरिरहेको छु।
हामी अब कन्फर्म हामी मुभी हामी
बाटोमा हिँड्दा अथवा कतै जाँदाखेरि ओ फलानु मिरा होइन भन्ने यस्तो कुरा सुन्नु भएको छैन
आउँछ नि, कति धेरै आउँछ, अझ गाउँतिर विशेष गाउँतिर सुटिङ गर्न जाँदाखेरि चाहिँ यति धेरै मन
गाउँतिर है? तपाईँको काभ्रे क्या रहन्छ
म त काभ्रेमा होइन अन्त
अहिले त उहाँले सविता भनेर बोलाउँदा फर्किनु मिरा भनेर बोलाउनु।
एकदमै म्याक्सिमम् अब अडियन्सहरूले चाहिँ मतलब बाटोमा भेट्दा हुँदा नि सबैले चाहिँ मिरा भन्नुहुन्छ कि मलाई मिरा भनेर चिन्नुहुन्छ।
अहिले चाहिँ
हजुर, मेरो नाम नै बिर्सिसक्नु भयो।
कतिको खुसी हुनु लाग्छ यस्तो भन्दै गर्दा?
मलाई त एकदमै खुसी लाग्छ नि यसरी चिनिन पाउँदाखेरि होइन। अब मेरो रहर पनि यसमै थियो, फिल्डमा थियो, रहर अनुसार मान्छेहरूले चिनिनु भएको छ, एकदमै खुसी छु।
विनोद सरलाई चाहिँ कसरी धन्यवाद दिनुहुन्छ? प्राय तपाईँलाई सपोर्ट गरिरहेको देख्छु हामीले पनि होइन, धेरैवटा सिरियलमा सँगै पनि काम गर्नुभयो, एज अ फ्रेन्ड पनि हुनुहुन्छ तपाईँहरू, धेरैजनासँग राम्रो पनि छ उहाँको सम्बन्ध होइन, कसरी गर्नुहुन्छ?
उहाँलाई त धन्यवाद के पुग्ला र होइन, उहाँले एकदम सपोर्ट गरेर हिँडिरहनु भएको छ मलाई होइन। अहिले यहाँसम्म आउनुमा नि उहाँको ठुलो हात छ, उहाँले सपोर्ट गरेर मिरा सिरियलमा नि उहाँकै कारणले गर्दाखेरि जोडिन पुगेको हो। अब धन्यवाद कसरी दिन्छ है,
दुई हात जोड्नुहोस्।
मिरामा छ नि, मिरामा विनोदजीसँग तपाईँको केमिस्ट्री कतिको म्याच भयो जस्तो लाग्छ?
दिनु पऱ्यो धन्यवाद।
जस्तो भन्नुपर्दा फर इक्जाम्पल म्याच भयो जस्तो लाग्छ जोडीको
हजुर,
जोडी कतिको सुहायो भनेको।
आधारमा क्या, जोडीको आधारमा
अब त्यो मैले भन्दा पनि अब
होइन। दर्शकले त एकदमै तपाईँहरू त भए त एउटै जोडी जस्तो लाग्छ भन्नुहुन्छ, तर आफ्नो मनबाट चाहिँ भन्नु खोजेको मैले।
मनबाट मैले त
फ्रेममा त हेर्नुहुन्छ नि दुईजनालाई डुएट एउटै फ्रेममा देख्दाखेरि
हजुर हजुर होइन, मलाई राम्रै लाग्छ, राम्रो लाग्छ।
राम्रो लाग्छ है।
अब झन् मन पराइदिइरहनु भएको छ त त्यो अनुसार झन् खुसी लाग्छ।
ठिक छ, अझै तपाईँहरूको सहकार्य अझै धेरै होस्, हामी यही शुभकामना दिन चाहन्छौँ। उता जुनेली भाउजू के छ नयाँ नौलो?
Thank you.
मेरो पनि एकदमै ठिक छ। अब सबैजनाले जुनेली भाउजू हेरिदिइराख्नु भएको छ।
तर तपाईँ विवाहित हो कि अविवाहित हो?
अझै
उहाँ त अविवाहित हो,
यो त धेरै पटक सोधिसक्नुभयो, मैले हजुरलाई भनिदिएँ।
होइन, मैले किन आज सोधेको विशेष रहेको छ यसमा आजको दिन चाहिँ।
अविवाहित हो,
आज विशेष र फेरि बोलाउँछु नि अर्को विशेषमा।
अविवाहित।
अविवाहित हुनुहुन्छ होइन विनोद सर? अविवाहित हुनुहुन्छ अरे, तर अग्रिम बुकिङ पहिले तपाईँ भाउजू भइसक्नु भयो। भाउजू भन्दा कस्तो लाग्दो रहेछ?
मलाई त एकदम खुसी लाग्छ, किनभने त्यो क्यारेक्टरमा नि भाउजू हो। अब कतै कतै आफूले अलिअलि गायिका पनि छु।
गायिका हुनुहुन्छ?
यो चाहिँ एकदम है, उहाँले गाउनुभएको गीतमा हामी
ए अस्ति तपाईँहरूको दुईजनाको एउटा गीत पनि आएको थियो
हजुर,
तिनैजनाले मोडलिङ गरेका छौँ होइन, राम्रो गाउनुहुन्छ उहाँ।
त्यो गीत पनि हाम्रो यो सुपा खनाल अफिसियलमा गएर सबैजनाले हेरिदिनु होला। हाम्रो विनोद
एक टुक्रा सुनाइदिनु न।
र एक टुक्रा तपाईँले सुनाइदिनु पर्ने भयो अब,
दादा दादा अहिले घाँटी
होइन भने हामीले त शीर्षक बङ्गाएर लेख्छौँ है, हाम्रो साथीहरूले शीर्षक बङ्गाएर लेख्नु हुनेछ फेरि।
गायिकाको घाँटी बाङ्गे भनेर
घाँटी भाङ्ग्यो भनेर, तर अहिले स्पेसल चाहिँ हाम्रो सुपा अफिसियलमा गएर सबैजनाले हेरिदिनु भयो भने मलाई पनि वाच गर्नुहुन्छ उहाँहरूले, अनि यस्तो रहेछ भनेर मलाई अझै गाउनलाई सजिलो सहज हुन्छ।
होइन, गायिका भनेपछि गीत गाउनु भएन भने त हामीलाई गाली गर्नुहुन्छ। अब एउटा गाउनै पर्यो, अब
मैले
एउटा गाइदिनु गुनगुनाइदिनु न, गुनगुनाइदिनु न एउटा जस्तो
कि भन्नै हुन्थेन। जस्तो छ त्यस्तै,
गीत गाउनलाई अहिले अलिक गाह्रै छ कि तर मलाई।
हो। ल ठिक छ, केही छैन।
हजुर।
गोपालजी, आजको यो उद्घाटनलाई कसरी हेर्नु भएको छ?
हजुर
सिरियल चाहिँ फेरि अहिले तपाईँले अरूको त खेलिराख्नु भएको थियो होइन, आफूले बनाउँदा चाहिँ अब के छ नयाँ के गर्न सक्छु जस्तो लाग्छ?
एकदम।
टेकेन्द्रजीलाई कसरी सुन्नु एकैछिन, टेकेन्द्रजीलाई चाहिँ कसरी अब प्ले गर्न लाउँछु जस्तो लाग्छ अथवा उहाँलाई कतिको पेल्छु जस्तो लाग्छ?
अब मलाई होइन यस्तो हो कि मैले चाहिँ हाम्रो टेकेन्द्र सर र हाम्रो विनोद सरलाई नै सर्वे सबै मानेको छु होइन।
त्यो पर्दैन।
उहाँहरूले कसरी मलाई चाहिँ, म त एउटा भर्खर एकदम बामे सर्दैछु भर्खरै, अब दुध खान पनि छुटेको छैन मेरो होइन, बालकै छु भनौँ न, बालकै छु।
काँचो माटो हो, गाई पाल्नुहुन्छ।
अब उहाँहरूको चाहिँ अब अम्लो समाएर म चाहिँ हिँड्ने चाहिँ प्रयास गर्दैछु।
गाईले दुई पाथी दुध दिन्छ अझ।
ए
अब मलाई जहाँसम्म लाग्छ मलाई लडाउनु हुन्न उहाँहरूले, थामेरै हिँड्नुहुन्छ जस्तो लागिरहेछ होइन।
लडाउनु हुन्न।
अब त्योभन्दा अरू म के भनौँ
एक्साइटेड कतिको हुनुहुन्छ अरूको सिरियलमा अभिनय गर्दा र आज आफ्नो सिरियलमा चाहिँ तपाईँले भर्खरै मुहूर्त सर्ट पनि दिनुभएको छ, त्यो दुईटाको अभिनय गर्दा के फरक पाटो पाउनुभयो?
होइन। एकदमै मलाई एकदम खुसी लागिरहेछ आज, किनभनेदेखि मैले पनि सिरियल बनाउन सक्ने भएँ है भन्ने एउटा गर्व हुन्छ नि, त्यो लागिरहेछ। तर यसमा चाहिँ श्रेय चाहिँ उहाँहरू दुवैजनालाई जान्छ, किनभने उहाँहरूको प्रेरणाले नै मैले सिरियल बनाउन चाहिँ आँट गरेको हो। किनभनेदेखि नभए त मलाई यहाँ कति धेरैले आए, ए यत्रो भइसक्यो स्पोर्ट सञ्चालन गरेको सिरियल बना बना भनिरहेको थिएँ होइन। तर मैले मेन खम्बाहरू नै भेटेको थिइनँ। अब दुईवटा खम्बा भेटेको छु, दुईवटा खम्बाको पिल्लरमा आड लाग्दाखेरि त
दुईटा पिलर भन्नुहोस् न।
होइन, खम्बै भन्न दिनु न।
पक्कै पनि लडिँदैन होइन।
उहाँको माटा घर भएर हो खम्बा भने।
त्यही भन्नु
तपाईँको सिरियल दर्शकले मन पराउनुहुन्छ लाग्छ?
एकदमै डेफिनेटली।
किन हेरिदिने तपाईँको सिरियल दर्शकले?
किनभनेदेखि हप्तामा 7वटा सिरियल बनाउने हाम्रो टेकेन्द्र कार्की सर हुनुहुन्छ, उहाँको कथा होइन। अनि त्यसपछि सिरियलको महानायक विनोद श्रेष्ठको अभिनय, अनि त्यहाँपछि हाम्रो मिराको त अब झनै भन्नै परेन होइन।
सिरियलको महानायकको अभिनय
त्यसपछि अब हाम्रो सबैजना हाम्रो दिदी हुनुहुन्छ यहाँ वरिष्ठ, हाम्रो मोना दिदी, भुन्टी सिरियलको चाहिँ
नभनिहाल।
जमुना दिदी
जमुना दिदी होइन, उहाँ हुनुहुन्छ। त्यसपछि अब सबैजना हाम्रो जस एकदम राम्रो राम्रो आर्टिस्टहरू हुनुहुन्छ। म एकदम विश्वस्त छु कि यो सिरियल राम्रोसँगै चल्छ।
कुन च्यानलबाट आउँछ नि बताइदिनुहोस् त।
यो चाहिँ हाम्रो जिडी प्रोडक्सन भन्ने च्यानल अहिले मैले नयाँ खोलेको छु, जिडी प्रोडक्सनबाट आउँछ।
भनेको
योभन्दा अगाडि
गोपाल ढुङ्गाना।
गोपाल ढुङ्गा।
गोपाल ढुङ्गाना। ओके, यता दिदी हुनुहुन्छ होइन? अलिकति क्यामेरा ठिक छ?
ठिक छ, ठिक छ।
ठिक हो। अहिले पछिल्लो समयमा भुन्टीदेखि तपाईँ काम गर्दै आइराख्नु भएको छ, योभन्दा अगाडि पनि गर्नुभएको थियो है? भुन्टीभन्दा अगाडि?
भुन्टीभन्दा अगाडि चाहिँ मैले क्यामेरा फेस गरेको नै रिसनीमा भयो।
ए रिसाली माफोस
त्यहाँदेखि भुन्टीभन्दा पनि पहिला त कान्छी।
कान्छी। अहिले कुन कुन सिरियल चाहिँ गरिरहनु भएको छ यहाँले?
अहिले मैले के गरिरहेको छु?
के थाहा त आमा,
मैले त कता कता मिरा पनि देखेको छु तपाईँलाई फेरि, त्यही
मिराको त आमा हुनु, मिरा
मिराको आमा बनेर खेलेको छु।
भएर भने मैले।
त्यहाँपछि हामीले अस्ति के गरेको
पिरै पियो
पिरै पिर। अनि अहिले हालमा मैले सीतामा पनि गरेँ।
तर तपाईँको ज्वाइँ साहब किन यस्तो हुनुहुन्छ? मैले अरूसँग प्रश्न गर्छु, तपाईँको ज्वाइँ बिचमा प्याच्चै उत्तर दिनुहुन्छ।
अनि ज्वाइँ कसको हो होइन, ज्वाइँ त मेरो हो नि त, त्यही भएर।
मलाई
अब मिराको आमा भनेपछि तपाईँ ज्वाइँ पर्नु
भइसकेकै छैन।
ज्वाइँ भइसक्नु भएको छैन, तर मेरो
कहाँ बिहे भएको छ त?
तर फ्युचरमा त हुनुहुन्छ नि त एउटा। तर भन्दाखेरि मिरा र
कता कहाँ पुग्छ थाहै हुन्न। तपाईँ हेर्दै जानु न, तपाईँ सक्नुहुन्छ तपाईँको माइन्ड।
ल हो र?
हो, मिरा हेर्दै जानु, मिरा जति पनि हेरिरहनु भएको छ सबैको माइन्ड सक्नुहुन्छ अब।
ल दर्शकबिन, बिनोदश्रेष्ठ सिरियल के अरे बिनोदश्रेष्ठ च्यानलबाटै आउँछ होइन?
विनोद श्रेष्ठ।
पहिला चाहिँ अर्कै नाम थियो, मिरा नै थियो पहिला चाहिँ।
मिरै।
उहाँको मिरा भन्ने सिरियल अहिले आइरहेको छ, तपाईँहरूले सर्च गरेर पनि हेर्न सक्नुहुनेछ। अहिले कति भाग आएको छ?
अहिले 19 भाग आएको छ। अब 19 आउँछ, 18 भाग भयो। अब यो फ्राइडे 19 भाग।
भोलि।
छोरा छ, नाति छ, बुहारी छ, जापानमा छ।
हुनुहुन्छ? ए भनेपछि तपाईँले त अब होइन
अहिले त मलाई त हजुरआमा को रोल दिए पनि खेल्नलाई रमाइलो हुने भइसक्यो।
सोनी भइसक्यो। ल के छ तपाईँको चाहिँ यसमा? केही पनि छैन।
यो राम्रो छ है,
केही पनि छैन। ल बा हुनुहुन्छ उता, बाको के छ यसमा? के गर्दै हुन्छ यसमा सिरियलमा?
यसमा अब यहाँ गुरुबाको रोल छ।
गुरुबाको रोल। ओके।
यहाँ आज खुब रमाइलो लागिरहेको छ।
उमेरले कति पुग्नुभयो बा?
अब 4 सालको हो, धेरै भएको छैन, म त 16-17 वर्ष।
हो र? उता पछाडि सर के छ यसमा भनिदिनुहोस् न।
नमस्कार, म कलाकार विष्णु भण्डारी।
हजुर।
म चाहिँ हाम्रो गोपाल ढुङ्गाना सरसँग यहाँ जोडिँदैछु। सबै वरिष्ठ सरहरू हाम्रो दिदीहरूसँग जोडेर आज यो प्रेम पूजामा काम गर्दैछु। यसमा चाहिँ अब मेरो खासै रोल अब ठ्याक्कै थाहा भइसकेको
अलिकति अगाडि आइदिन्छ, खम्बाले छेक्यो अरे साथीहरूले भन्दै हुनुहुन्छ।
ठिक छ हजुर।
म खेल्दै चाहिँ छु।
म खेल्दै चाहिँ छु, के रोलमा छु थाहा छैन।
अझ अगाडि आउनु, अझ अगाडि आउनु।
अब छन चाहिँ छु म।
छन चाहिँ छु।
हाम्रो डाइरेक्टर सरलाई थाहा छ ठ्याक्कै अब के रोलमा छु भनेर चाहिँ। अरू यही अब हाम्रो चाहिँ आज यो प्रेम पूजाको चाहिँ शुभ मुहुर्त हुँदैछ। सबै हाम्रो गोपाल सरलाई विशेष गरेर धन्यवाद र हाम्रो कलाकार विनोद सरदेखि लगायत सम्पूर्णलाई शुभकामना भन्न चाहन्छु।
धन्यवाद यतापट्टि आइदिनुहोस्, तपाईँ अलिकति अगाडि आउनु त।
मेरो नाम
के छ तपाईँको नाम? अलिकति अगाडि आइदिनु ल।
काट्दिउँ।
किन हाँस लजाउनु भयो नि?
खै थाहा छैन अब के रोल दिनुहुन्छ होइन, फेरि पनि जोडिन पाएको छु उहाँहरूसँग।
धेरै धेरै धन्यवाद।
ठिक छ। ल तपाईँ पनि अलिकति आइदिनुहोस् त। ल तपाईँको नामबाट जान चाहन्छु। ल रोजी नेपाल।
रोजी नेपाल।
के गर्नुहुन्छ पहिला?
पहिला घरमै बस्छु, त्यस्तो केही त छैन, अब अलिअलि त गरिरहेको छु।
प्रेम पूजामा चाहिँ, प्रेम पूजामा तपाईँ के गर्दै हुनुहुन्छ? कि प्रेम गर्न आउनु भएको?
हजुर, त्यस्तै भन्नु पर्ला। अब प्रेम पूजामा जोडिँदैछु। अब के रोल छ भन्ने त्यो मलाई थाहा छ, अब हेर्दै जाऊँ के हुन्छ त्यसमा चाहिँ।
के भन्नु चाहनुहुन्छ डाइरेक्टर साहबलाई भनौँ, यता हाम्रो निर्माताजीलाई, यता विनोद सरलाई?
सबैलाई धन्यवाद दिन चाहन्छु। अब तपाईँहरूसँग जोडिने मौका दिनुभयो होइन, अब योभन्दा ठुलो कुरा त अरू केही नै छैन कि।
तपाईँ कलाकार बन्नु आउनु भएको छ, पढाइ पनि सकेर आउनु भएको कि के हो? तपाईँ त भर्खर पढ्दै हुनुहुन्छ जस्तो लाग्छ हो?
होइन, घरतिरै हो, पढाइ सढाइ छैन।
अनि ल ठिक।
मेरो चाहिँ बिहे भइसक्यो कि खासमा।
यही खोल्न नहुने खतम भइगयो। कहाँ हेर्छन् दर्शकले?
भइसक्यो, बिहे भइसक्यो। बच्चा कतिवटा?
बच्चा एउटा छ।
ल सिद्धियो।
मलाई चाहिँ हाम्रो सबै टिमसँग जोडेर आज काम गर्न पाउँदाखेरि, फेरि हाम्रो विनोद बाबुसँग जोडेर काम गर्न पाउँदा
साँच्चै उहाँसँग दोस्रो कि तेस्रोमा सिरियलमा हुनुहुन्छ अहिले?
तेस्रो।
तेस्रोमा होइन?
तेस्रो।
चौथो हुने?
यो आज तेस्रो।
अब चौथो।
अब तपाईँलाई सुन्नु न, एउटा कुरा मलाई एकछिन एउटा कुरो सोध्छु ल।
चौथो हो, चौथो।
जस्तो तपाईँले सिरियलमा अभिनय त गर्नुहुन्छ होइन, अब हिरोइनहरू देख्दै गर्दा लागेन कि म पनि पहिल्यै आएको भए चाहिँ म पनि यसरी नै हिरोइन खेल्थेँ भनेर?
मलाई लागेन, किनभने पहिल्यै आएको भए मेरो छोराछोरी कसले पाल्थ्यो र मेरो घर कसले बनाइदिन्थ्यो?
लागेन है?
यसको लागि हिरोनीहरूले के बुझ्नुहोस् भने अलरेडी छोराछोरी पाएर बिहा गरेर आउनुहोस्, यो बुझ्नु पर्यो।
प्रेम पूजा। ल हामी अब के गर्छौँ भने एक दुई ए ल भन्नुहोस् के गर्दै हुन्छ यसमा?
यता
प्रेम पूजामा के छ, कस्तो छ?
रोल त छुटिएको छैन, मलाई पनि सर्ट टाइममा थाहा भएर आएँ होइन। प्रेम पूजा शब्दै राम्रो छ होइन, अनि हाम्रो चाहिँ गोपाल सरले गर्नुभएको, हामीले चाहिँ पहिलादेखि नै सहकार्य गर्दै आएको सँगसँगै।
असाध्यै राम्रो छ शब्द। कतै तपाईँ प्रेममा त हुनुहुन्न अहिले?
प्रेममा चाहिँ छुइनँ।
विवाहित भइसक्यो?
होइन त, थियो।
विवाह त गर्नै मिल्दैन,
उता पनि खुल्यो।
होइन, विवाह पनि गर्नै मिल्दैन, प्रेम पनि गरि नहालौँ न, कोही भेटिहाल्छ कि बाई है।
ल अब अन्तिममा जाँदा जाँदै 1 2 3 जय प्रेम पूजा है सबैजनाले होलसेलमा एकदम लाउड।
जय प्रेम पूजा।
1 2 3 1 2 3 भनेकै छैन। 1 2 3
जय प्रेम पूजा।
हस्।
तपाईँहरूको यो प्रेम पूजा सिरियल राम्रो होस्, सफल होस् होइन, सबैजनाको क्यारेक्टरले न्याय गर्न सकेको होस्, हामी यो शुभकामना दिन चाहन्छौँ हाम्रो सम्पूर्ण टिमको तर्फबाट। छिटोभन्दा छिटो धेरै दर्शकले चाहिँ तपाईँहरूको क्यारेक्टरलाई चिन्न सक्नुहोस् होइन, राम्रो होस् होइन, यही भन्न चाहन्छु।
सरले केही भन्दै हुनुहुन्छ, केही भन्दै हुनुहुन्छ सरले?
सबैलाई नमस्कार। सम्पूर्ण मिडियाका साथीहरूले चाहिँ आफ्नो सम्झिएर यति टाढा पनि आफ्नो कार्यव्यस्तताका बावजुद पनि आइदिनु भयो र तपाईँहरूले हाम्रा यी दुई चारवटा कुराहरू राख्ने मौका दिनुभयो र हाम्रो दर्शक सामु पुर्याउनको लागि चाहिँ जुन माध्यम बनिदिनु भयो त्यसलाई धेरै धन्यवाद दिन चाहन्छु। सम्पूर्ण पत्रकार साथीहरू, सम्पूर्ण मिडियालाई धेरै धन्यवाद दिन चाहन्छु। विशेष त मेरो अनन्य मित्र सुरजजीलाई धन्यवाद दिन चाहन्छु। गमक्क पर्नु भएको छ है। जे होस्, अब हाम्रो यो प्रेम
दमक्क नपर्ने
अहिले बस्छु, हाँसिरहेको छु।
पूजा आजबाट चाहिँ स्टार्ट हुँदैछ। हामी अब चाँडै नै निकट भविष्यमा तपाईँहरू माझ ल्याउँदैछौँ। तपाईँहरूको मायाको खाँचो छ, साथ र सपोर्टको खाँचो छ। जिडी प्रोडक्सनलाई सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला र हाम्रो सिरियल अपलोड भइसकेपछि कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला र कमेन्टमा पनि सब यो चाहिँ हाम्रो लगभग लगभग अब तपाईँहरू माझमा म्याक्सिमम् भनेको 2 हप्ताको भित्र तपाईँहरू माझमा यो आउँछ र तपाईँले हेरिदिनु होला र के कस्तो लाग्छ सकारात्मक कमेन्ट गरिदिनु होला।
कहिलेसम्म आउँछ यो चाहिँ खुलेन एउटा।
तपाईँहरूको कमेन्टलाई आत्मसात गर्दै हामी अझै ऊर्जाका साथ निर्माणतिर लाग्छौँ र तपाईँहरूलाई मनोरञ्जन र चेतनाका कुराहरू चाहिँ दिँदै हामी अगाडि बढ्नेछौँ भनेर चाहिँ हामी बाचा पनि गरेका छौँ।
भन्दै सबैलाई सम्पूर्ण साथीहरू होइन, सम्पूर्ण मिडियालाई नमस्कार भन्दै विनोद सरसँग बसेको छु।
हस्, धन्यवाद समय सबैजनालाई।
हजुरहरूको पनि लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला दर्शकले, मेरो फोटो ब्लर नहोस्।
होइन, कहिलेकाहीँ ब्लर गरेको छ कि क्या, उहाँको फोटो धेरै ब्लर आयो नि।
सबैजनाले हाम्रो गोपाल सरलाई बधाई छ।
ल सबैजनालाई है बधाई।
ल।
नयाँ काम।
जय प्रेम पूजा, जय प्रेम पूजा, जय प्रेम पूजा।
जय प्रेम पूजा।
हस्,